त्यो कसले गर्यो? हर्क एबेङले, के अरे हर्क साम्पाङले गरेको हो? अनि अहिले उद्घाटन गर्ने कुरामा चाहिँ एमाले मात्रै धरानलाई पैसा दिँदाखेरि 2000 रुपियाँ 1500 रुपियाँ पैसा दिँदा अब्जेक्सन गर्ने मान्छे त्यो मेरो नैतिक अधिकारभित्र पर्दैन। मलाई के ठानेको छ त्यो मान्छेले? धरान छोडेर जान्छ भन्ने लाग्छ कि क्या
राईजीलाई जुन यो कारवाही अगाडि बढाएको छ, एमाले जुन गर्दैछ, त्यसले सबै कुरा छताछुल्ल भएको छ, प्रष्टै आँखै अगाडि भएको छ। धनबहादुर राईजीले धेरै कुरा भन्नुभयो विभिन्न।
भनेर मैले छोड्नुभन्दा उहाँहरूले निकाल्न खोज्छ भने त म त खुसी नै छु त्यो विषयमा त।
कृपया तपाईहरुले धनबहादुर राईजीको एकपल्ट आरती नै गर्नुहोला। ओम हर्क सम्पङ्गाय नमः, ओम सम्पूर्ण मित्र गणाय नमः, ओम सम्पूर्ण श्रमदाताय नमः। साथीहरू, एउटा नयाँ कुरा जानकारीमा आयो, त्यो भनेको धनबहादुर राईजी वडा नम्बर 4 को अध्यक्ष, उहाँलाई उहाँको संगठनले कार्यवाही गरो भन्ने कुरा उहाँले थाहा पाउनु भयो अरे। आधिकारिक पत्र उहाँले पाइहाल्नु भएको छैन, पाउनु पर्ने हो। तर त्यस्तो किसिमको कुरा अहिले पुरा चल्दैछ र धनबहादुर राईजी एकदम नै आक्रोशित हुनुभएको छ, किनभने उहाँले के कति काम गर्दै हुन्छ, कस्तो काम गर्दै हुन्छ, कसरी बोल्दै हुन्छ भन्ने कुरा तपाईँ हामीबाट छर्लङ्ग छ, छर्लङ्ग, अलिकति पनि लुकेको छैन, एकदमै छर्लङ्ग छ है। त्यस्तो व्यक्तिलाई यदि उहाँको संगठनले स्याबासी नदिएर कार्यवाही गर्छ, सदस्यता खारेज गर्छ, अब यस्ता विभिन्न कुरा मैले सुन्दैछु, त्यस्तो केही भयो भनेपछि उहाँको अध्यक्ष पद पनि रहँदैन। धरान 4 का जनताहरू अध्यक्षविहीन हुन जानेछन्, त्यस्तो स्थिति सिर्जना हुँदैछ। त्यस्तो व्यक्तिलाई त एमाले संगठनले कार्यवाही गर्दैछ अरे, साह्रै नै खेदजनक, असाध्यै नराम्रो कुरा हो। र यसले सन्देश दिन्छ वास्तवमा संगठन वास्तवमा कसरी चल्दो रहेछ, चलिआएको छ भनौँ न। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा आदि। रासोपाको म धेरै भन्न सक्दिनँ, तर अरू यो प्रश्न एउटा हो। त अब साथीहरू जति पनि त्यहाँ धरानमा साथीहरू हुन्छ, अब भोलि त शनिबार हो, त्यहाँ के अरे श्रमदान हुन्छ, अहिले कोकाको त पाइप पुर्ने त्यहाँ काम चल्दैछ। कृपया तपाईँहरूले धनबहादुर राईजीको एकपल्ट आरती नै गर्नुहोला, राम्रोसँगले आरती नै गर्नुहोला। धनबहादुर राईजी आरती गर्ने लायकको व्यक्ति हो के, धनबहादुर राईजी आरती गर्ने लायकको व्यक्ति हो। हेर्नुहोस्, र यही मेसोमा म एउटा सानो कहानी सुनाउन चाहन्छु। यो कहानी तपाईँहरू सबैजनालाई, छोटो, धेरै लामो भन्दिनँ, तपाईँहरू सबैजनालाई र स्वयं धनबहादुर राईजीको लागि पनि। हेर्नुहोस्, कहानी के छ भने नि, धेरै पौराणिक कहानी हो, धेरै जमानाको कहानी हो, हगि कृष्णकालको कहानी हो कि जुन बेला कृष्ण बलराम, तपाईँलाई थाहा छ नि त, कहानी हामीले सुनेको छौँ। त्यो बेला सन्दीपनी नाम गरेको ऋषिले श्रीकृष्ण र बलराम दुवैजनालाई एउटा कहानी सुनाउँदै थिए। कहानी अनुसारले एकजना सत्यव्रत नाम गरेका राजा नदीमा स्नान गर्न गए, नुहाउन गए। त्यहाँ एउटा माछो फेला पर्यो। त्यो माछोले भन्यो, मलाई अरू माछासँग चाहिँ यहाँ खतरा छ, मलाई एउटा कहीँ सुरक्षित स्थानमा लगेर मलाई शरण दिनुस् भनेर माछोले भन्यो। सत्यव्रतले भने, मेरो राजमहलमा जहाँ तहीँ टन्नै ठाउँ छ, तँलाई म दिइहाल्छु, चिन्ता नगर भने। माछालाई लिएर गए, एउटा सुनको पात्रोमा त्यहाँ राखे पानी हालेर। तर माछा तुरन्तै ठुलो भयो। माछाले भन्यो, म यसमा अटाइन, मलाई अर्को ठुलो ठाउँ चाहियो भनेर माछाले भन्यो। राजाले अर्को भाँडोमा हाले, ठुलो भाँडोमा, माछो त्यसमा पनि अटाएन। अर्को भाँडोमा राखे राजाले, त्यसमा पनि माछो अटाएन। गर्दै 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 क्रमिक रूपमा के भयो भने राजाले त्यो माछालाई सागरमा लगेर छोडिदिनु पर्यो। र त्यो माछा वास्तवमा थियो विष्णुको अवतार, मत्स्य अवतार, हैन। भनेको मतलब यहाँ के भन्न खोज्दैछु भने नि, धनबहादुरजी, तपाईँले पनि अहिलेसम्म के कति तपाईँले काम पाउनुभयो, काम गरिआउनुभयो, थुप्रो मैले तपाईँको सुने, थुप्रै तपाईँले पनि सङ्घर्ष गर्नुभएको रहेछ। 14 वर्ष बाहिर विदेशमा गएर काम गर्नुभएछ, पत्रिका बेच्नुभएछ, पत्रकारिता पनि गर्ने प्रयास गर्नुभएछ, टाइपिङ सिक्नुभएछ, अनि एमाले, त्यहाँबाट फेरि माओवादी, काङ्ग्रेस, अनि फेरि एमाले, यी विभिन्न गर्नुभएछ। तपाईँहरूलाई चाहिँ ठाउँ ठाउँमा टिपेर ल्याएछन्। तपाईँको काङ्ग्रेसको सदस्यता अझै पनि तपाईँसँग त्यो क्रियाशील सदस्यता तपाईँसँग रहेछ। त्यो हुँदा हुँदै पनि एमाले तपाईँसँग केही पनि नमागिकन, केही नलिकनै तपाईँलाई यता ल्याएर राखेको रहेछ होइन। भनेपछि केही देखेरै ल्याएको थियो तपाईँलाई, एमाले पनि ऊ बेला केही देखेरै ल्याएको थियो होइन, तपाईँमा त्यो क्षमता छ भनेर लिएर आएको थियो। अब गर्दै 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 त अब के भयो भने तपाईँको अवस्था एक किसिमको त्यो माछो जस्तो भयो कि। तपाईँ एउटा ठुलो ठाउँको व्यक्ति हो, ठुलो ठाउँमा गएर ठुलो काम गर्न क्षमता भएको व्यक्ति हो। तपाईँले काम गर्नुहुन्छ, तपाईँले राम्रो बोल्नुहुन्छ, सन्तुलित बोल्नुहुन्छ, विरोध गर्नुपर्दा पनि ढङ्गले गर्नुहुन्छ, सन्तुलित ढङ्गले गर्नुहुन्छ, राम्रोसँगले गर्नुहुन्छ होइन। कसैको चाहिँ के अरे मनमा चोट पर्ने किसिमले तपाईँले बोल्नुहुन्न, राम्रोसँगले बोल्नुहुन्छ, सन्तुलित किसिमले बोल्नुहुन्छ, काम पनि गर्नुहुन्छ, स्वच्छ छवि भएको तपाईँ व्यक्ति हो। तपाईँको अहिले नयाँ नयाँ जुन मैले सुने अन्तर्क्रिया, उहाँ हाम्रो धरान अनलाइन पनि हुनुहुन्थ्यो, त्यहाँ चाहिँ भैरवजीले तपाईँसँग कुराकानी गर्दै हुनुहुन्थ्यो, मैले सबै कुरा सुने, बडा राम्रो लाग्यो। र आक्रोश, यो 32 महिनाको आक्रोश तपाईँले यसपल्ट एकैपल्ट छताछुल्लो हुने गरी पोख्नुभयो। र तपाईँले भन्नुभयो अब तपाईँलाई चाहिँ दुःख लागेको होला भन्दाखेरि होइन, दुःख किन, मेरो लागि त यो एउटा अवसर हो भनेर भन्नुभयो। कस्तो राम्रो तपाईँको विचार, कस्तो सन्तुलित, मलाई खुबै मन पर्यो। र तपाईँ वास्तवमा त्यो ठुलो माछो हो जुन चाहिँ त्यो सानो ठाउँमा तपाईँलाई ठाउँ पुगेन, तपाईँ ठुलो ठाउँको माछो, ठुलो ठाउँमा तपाईँ पौडी खेल्न चाहनुहुन्छ होइन। त हर्क साम्पाङजी भनेको त्यो महासागर हो, तपाईँ अब त्यो महासागरमा आउँदै हुनुहुन्छ। तपाईँ वास्तवमा आइ नै सक्नुभएको हो, खालि एउटा आधिकारिक रूपमा औपचारिक रूपमै आउन बाँकी थियो। त्यो औपचारिकता अब पुरा हुन्छ, त्यो आधिकारिकता अब पुरा हुन्छ। तपाईँ आउनुहोस्, तपाईँ यो महासागरको लागि बनिएको मान्छे हो होइन। जे भयो राम्रो भयो, तपाईँकै भनाइ अनुसारले पनि, हामीहरू देखे अनुसारले पनि। र साथीहरू, भोलि धनबहादुर राईजी त्यहाँ पक्कै पनि आउनुहुन्छ श्रमदानमा। त्यहाँ उहाँलाई खदामाला, फुलमाला, आरती के कति गर्न सकिन्छ गर्नुपर्छ। उहाँ त्यस्तो व्यक्ति हो। म त यही भन्न चाहन्छु, हेर्नुहोस्, जे भयो राम्रो भयो, राम्रो हुनको लागि भइरहेको छ एकदमै नै। र धन
नगरले जिल्लालाई सिफारिस पठाए अरे चाहिँ यस्तो यस्तो कुरा कारबाहीको कुरा पार्टीको।
होइन, यो त 15 देखि 21 दिन अगाडि नै हो, रोहित सरलाई सबै थाहा छ।
हजुर,
त्यहाँदेखि मलाई उपरान्त केही पनि फिडब्याकहरू पाएको छुइनँ मैले होइन। अब अरे तपाईँहरू जस्तै हो, बजारमा अरे। अनि हिजो चाहिँ अब भैरव सरले हाम्रो हर्क ब्याङ्कलाई नगर अध्यक्षलाई कन्ट्याक्ट गरेर सोद्धा चाहिँ उहाँलाई कारबाही नै गरेको हो भनेर भन्यो अरे रे है, म पनि सुनेको छुइनँ मैले। रे भनेपछि त्यो भएकोले गर्दाखेरि अब मलाई पनि रे मात्रै थाहा छ, हो कि होइन त्यो भन्ने कुरा केही पनि थाहा छैन।
त्यो प्रतिको तपाईँको के हो प्रतिक्रिया चाहिँ?
मेरो त केही पनि रहँदैन, के हुन्छ र? पार्टीले टिकट दियो अनि जनताको जनमतले अनुमोदित भएँ। अहिले म एमाले पार्टीबाट के अरे वडा अध्यक्ष छु। अब पार्टीले नै अब यो मान्छे खराब छ, यो मान्छे चाहिएन भनेर मैले छोड्नुभन्दा उहाँहरूले निकाल्न खोज्छ भने त म त खुसी नै छु नि त्यो विषयमा त। मैले पार्टीलाई छोडेर गएँ भने पो मलाई दिएको यत्रो हैसियतलाई मैले लात मारेर गएँ, साला यो अध्यक्ष खतम रहेछ भन्थ्यो होला नि त। जबरजस्ती त निक्लेर जा, त्यहाँ यहाँतिर ठाउँ छैन भन्छ भने त मेरो लागि कुनै पनि खुसीको कुरा हो त्यो चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। मलाई 1% पनि खेद छैन। सुन्न बित्तिकै चाहिँ अरे भनेर सुन्न बित्तिकै चाहिँ अलिअलि टेन्सन भयो। अहिले यसो आएँ कि केही पनि होइन जस्तो लाग्यो।
भनेपछि तपाईँलाई चाहिँ एकदम ठुलो साङ्लीले घाँटीमै बाँधिरहेको जस्तो लागिरहेको थियो।
के के कुरा घाँटी के घाँटीमा बाँधेको त हुन्छ र? साङ्लो लाउँदा, निषेध गर्दा, रोक्दा रोकिने मान्छे होइन म त त्यस्तो मान्छे होइन। म त मेरो आफ्नो उमा चल्ने मान्छे हो। म कसैले यसो बोलिदे, यसो भनिदे, यसरी उफ्रिदे, यसरी गरिदे भन्नेसँग म कहिले पनि कुद्दिनँ। मलाई मनमा जे लाग्छ त्यो गर्छु र त्यो चाहिँ मेरो स्वार्थको लागि हुँदैन, फेरि जनता र समाजको लागि हुन्छ, त्यति मात्रै।
ठिकै छ अध्यक्षज्यू, मानिलिउँ तपाईँलाई भोलि चिठी आउला कारवाही भयो भनेर, निर्वाचन आयोगबाट आउला, पार्टीबाट आउला, अन्यबाट आउला, के के आउला, बाँकी चाहिँ के हुन्छ त पछि?
अनि पत्र आइसकेपछि त म पनि मेरो पनि सम्बन्धित निकायमा जाने कुराहरू हुन्छ होला नि त होइन। मैले पनि अब धेरै पढेको त छुइनँ, एसएलसी गरेको छु, सेकेन्ड डिभिजन गरेको हो मैले, सुन्नु न, सेकेन्ड डिभिजन गरेको मान्छे।
होइन, यसलाई पढ्न त पर्दैन नि।
अनि मैले अहिले यसो नियमहरू पल्टाएर हेर्दाखेरि तिनवटा कुरामा पद हट्ने रहेछ। एउटा फौजदारी मुद्दा लाग्दा, एउटा चाहिँ मृत्यु हुँदा, एउटा मैले राजीनामा दिँदा हुने कुरा हो। म त पार्टी छोड्छु भनेकै छुइनँ, मलाई जबरजस्ती छोडाउनु खोज्दैछ। अनि त्यो कुरा त म गएर चाहिँ यसो गर्छु नि त, अदालततिर गएर, न्यायालय त छ होला होइन, अहिलेसम्म नेपालमा न्याय त मरेको छैन होला, त्यहाँसम्म जान्छु। त्यहाँ जाँदा पनि तेरो चाहिँ गलतै छ है, जनताको काम गर्न, विकास गर्न, श्रम गर्न यावत कुरातिर गलत नै छ भन्छ भने म त आम नागरिक छु, खुसी भएर आम नागरिक भएर जिउँछु, त्यति त हो नि मेरो के
भनेपछि त्यो तिनवटा कुराहरू मध्येमा एउटै पनि कुरा भएको छैन भनेपछि कारवाही कसरी हुन्छ भन्ने।
हो, मेरो भनाइ त्यो हो। अब चरम दुरुपयोग गर्छन् कानुनलाई गरेर चाहिँ ठुल्ठुला मान्छेहरूलाई पनि कारवाही गरेका छन् होइन, हुँदै नभएको कुरालाई आरोप लगाएर पनि कारवाही गरेका छन्, त्यसरी गर्छन् भने पनि त्यो पनि सही छ, के हुन्छ र? यो राजनीति त मेरो बाउको वीरता होइन नि त, र जसले कारवाही सिफारिस गर्यो त्यसको बाउको पनि वीरता होइन। फेरि यो राजीनामा गरेर पास गरेर दिएको ऊ होइन क्या, यो चाहिँ यति चाहिँ कन्फर्म हो। किनभने त्यस्तो अध्यक्ष आउँछ जान्छ, म जस्तो अध्यक्ष पनि आउँछ जान्छ, तर पार्टीको अध्यक्ष जुन हैसियत ठिकै हिसाबले आएर त्यहाँ बसेर चाहिँ यो राम्रो त्यो नराम्रो भन्ने कुरा गरिरहेछ, हामी जनताबाट अनुमोदित हो, अनुमोदित मान्छे हो हामी। उसलाई 27 जना मान्छे भेला भएर तँ अध्यक्ष भनेर टिका लाएर अध्यक्ष भएको र जनताबाट अनुमोदित मान्छेमा कति फरक हुन्छ भन्ने कुरा चाहिँ हेक्का राख्नुपर्छ। हामी जनतासँग चाहिँ डिपेन्ड हुन्छौँ, उनीहरू पार्टी कार्यकर्तासँग डिपेन्ड हुने कुरा हो होइन। 27 जना मान्छे भेला भयो फल्ना चाहिँ अध्यक्ष हुनुपर्छ भनेर समर्थन गरेर ताली बजायो भने के हुन्छ? त्यो अध्यक्ष भएन। मलाई चाहिँ त्यस्तो लाग्छ है, मेरो बुझाइ, मेरो कमजोर छ शिक्षा, फेरि म त्यस्तो विज्ञ मान्छे होइन।
अनि यसमा पढाइको कुरै आउँदैन नि।
त्यसो हुनाले मैले बुझेको त त्यो भन्छु मेरो चाहिँ है।
विधि र विधानको कुरामा पढाइको कुरा कहाँबाट?
त्यस्तो हो।
अब यो अध्यक्षज्यू, तपाईँ हामीले यो कुरा गरिरहेछौँ, सामान्य जानकारी तपाईँ हामीलाई भयो रह्यो यो कुराको, यस्तो हुँदैछ भन्ने कुराको, यस्तो यस्तो हुँदैछ भन्ने कुराको जानकारी रह्यो। वडा नम्बर 4 वासी जनतालाई यो कुरा कतिलाई थाहा छ चाहिँ वडा नम्बर 4 का अध्यक्षलाई यस्तो यस्तो हुँदैछ, पार्टीबाट यस्तो हुँदैछ, यस्तो खालको सिफारिस हुँदैछ भन्ने कुरा वडा नम्बर 4 का जनता चाहिँ कतिको चाहिँ सुसूचित छन् त?
होइन, जनतासँग मैले त्यो अपेक्षै गरेँ
होइन, मैले भन्न खोजेको के हो त भन्दाखेरि यसमा त भोलि जनता पनि त उर्लिला नि त। फेरि
होइन। नउर्लिन सक्छ जनताहरू, किनभने चाहिँ जनतामा सबै चेतना नहुन सक्छ, कारबाहीको प्रक्रिया के हो भन्ने नबुझेको हुनसक्छ, स्वयं म आफू बुझिरहेको छुइनँ होइन। जनता उर्लिँदै कुर्लिँदैमा हाम्रो रवि लामिछानेको चाहिँ जहाँ के अरे जेल लाँदै गर्दा चाहिँ जनता उर्लेको जस्तो त्यस्तो उर्लिँदैन। मेरो विषयमा चाहिँ म चाहिँ भन्छु है, मैले यो मेरो व्यक्तिगत लडाइँ हो, म लड्ने हो कि म सकिन्छु कि इस्टाब्लिस हुन्छु, म दुईटामा एउटा हो मेरो होइन। मलाई त्यो जनताले यसो भनिदिन्छ त्यसो गरिदिन्छ प्रोटेक्सन गरिदिन्छ भन्ने कुरा होइन। मलाई यहाँ के सम्म भन्यो भने मान्छेले चाप्लुसी गरौँ, अब सरी भनौँ, श्रममा जान्न भनौँ, बोल्दिनँ भनौँ, 2-4 दिन लेङ्गरिङ गरौँ भन्ने सल्लाहहरू मेरो नजिकको मित्रहरूले भनिदिनु भयो। मैले 3 दिनसम्म सोचेँ पनि गर्नुपर्छ कि भा होइन, गल्ती पो गरेँ कि भनेर मैले सोचेँ पनि, तर मैले बिस्तारै सोच्दै गइसकेपछि होइन, मैले जनताको काम गरेको छु, समाजको समुदायको काम गरेको छु, किन म चाहिँ माफी माग्ने, म किन चाहिँ चाप्लुसी गरिरहने?
तपाईँमाथि यस्तो आरोप आइराख्नु, अहिले यो किसिमको एक किसिमको चाहिँ दबाब आइरहनु चाहिँ खासमा मेयर हर्क साम्पाङको श्रम अभियानमा गएरै हो त भनेर भन्न मिल्छ?
हुनसक्छ हर्क साम्पाङको गुणगान गाएँ अरे होइन, बोले अरे, खोइ के गुणगान गाएँ त?
गुणगान त के गाउनु पर्यो लु भन्नु न, गुणगान गाउनु भएको कुरा खुलाइदिनु त।
खोइ मैले त केही गुणगान गाएको छुइनँ। उयो त्यही अब खोर्सानी रोप्दाखेरि हाम्रो आयो खोर्सानी उता ए पैसा जाँदैन रहेछ भन्ने कुरा बुझेँ, त्यो कुरा मैले कुरा गरेँ, अरू के गरेको छु र होइन। त्यसो हुनाले मलाई त्यो मिथ्या आरोप लगाएर यो गरेँ त्यो गरेँ भने भन्दा पनि अब उहाँहरूलाई यस्तो डर छ कि 20औं 40औं वर्ष राजनीति गरेको धरानको राजनीति गर्ने मान्छेहरूको राजनीति धरापमा परेको छ कि भन्ने डर लागेको छ मलाई। यो मान्छेलाई अगाडि बढ्न दियो भने यसले सक्ने रहेछ भन्ने डर होला जस्तो लाग्छ। तर म होइन, 99% म जनप्रतिनिधि हुन्न।
भनेपछि यति बेला पार्टी नै डराइराखेको छ,
मलाई त त्यस्तो लाग्छ, नभएदेखि किन हो म जाँदा यस्तो गाउँको हाफ प्यान्ट भुके चप्पलमा हिँड्ने मान्छेलाई के को खेदो गर्नु?
भनेपछि यति बेला पार्टी नै डराइरहेको अवस्था।
त्यस्तै होला र त यो अवस्था छ त, त्यस्तो लाग्छ मलाई क्या।
अघि एमाले धरानको अध्यक्षसँग मैले नै फोनमा वार्ता गरेको एउटा समाचारको लागि।
हजुर, ठिक छ।
उहाँले चाहिँ अब उहाँ पार्टी वडा स्थानीय पार्टीसँग पनि उहाँ कुनै सम्पर्कमा आउनुहुन्न, कार्यक्रमहरू पनि आउनुहुन्न। अनि पहिले पनि स्पष्टीकरण हामीले मौखिक लिखित सोध्यौँ, फेरि त्यस्तै कुराहरू दोहोरियो भन्ने आरोप अथवा त्यो आधारमा उहाँलाई सिफारिस भएको कारवाही भयो भन्ने कुरो छ।
उहाँहरूको भाषण 4 घन्टा हुन्छ त्यहाँ बोलाएको ठाउँमा, हाम्रो कुरा सुनवाई हुँदैन, पानीमा पादेको जस्तो। अनि त्यो कार्यक्रम गर्दा हाम्रो गोजीको पैसा गएको हुन्छ, अनि हामीलाई चाहिँ वडा अध्यक्षहरू आफ्नो आफ्नो स्थानमा बस्नु होला भन्छन्। जसलाई हामी आर्थिक सहयोग गरेर कार्यक्रम गर्दैछ त्यहाँ वडा अध्यक्षको कुनै मान्यता छैन, त्यहाँ किन जानु? उसको मार्क्स र लेनिनवादको कुरा सुन्नु किन जानु? त्योभन्दा धेरै त हामी मार्क्स लेनिनवाद त हामी जान्दछौँ नि, मुखमा मात्रै गर्ने, आफू चाहिँ सम्पूर्ण सेवा सुविधा लिएर बसेर अनि आफू अनि सर्वहाराको नेता भन्ने, यो वास्तवमा साँच्चै भने मेरो ठाडो आरोप क्या, हर्क एफएमको आग्रह पूर्वाग्रहको कारणले गर्दा भएको, अरू कसैले गर्दा होइन। एमालेको कुनै नेतासँग मेरो कुनै छैन, यो मात्र यो त व्यक्तिगत दुश्मनी जस्तो हो, यो त हर्क एफएमको कारणले गर्दा हो। टिके 27 जना मान्छेले अध्यक्ष हो भन्दाखेरि बनाइदिएको मान्छेले बनेको मान्छेको कारणले गर्दा यो भएको, अरू कसैले होइन। मलाई थाहा छ त्यो कुरा।
मतलब उहाँले चाहिँ उहाँसँग चाहिँ के त्यस्तो भयो
त्यही हो, मेरो घरमा केटाहरू पढाउँछु भन्दै थियो, हामीले त्यो लेबी नदिँदाखेरि त्यो तिमीहरूको ब्याङ्क खाताबाट काट्छु भन्दै थियो, त्यो अधिकार छ उसलाई। म त्यो नरेशी बारामको घर अगाडि गएर त्यो देउसी भैलोलाई सचेत धरानलाई पैसा दिँदाखेरि 2000 रुपियाँ 1500 रुपियाँ पैसा दिँदा अब्जेक्सन गर्ने मान्छे थियो, त्यो मेरो नैतिक अधिकारभित्र पर्दैन। मलाई के ठानेको छ त्यो मान्छेले? धरान छोडेर जान्छ भन्ने लाग्छ कि क्या? यहाँ त्यत्तिकै बसेको छु म, 2034 सालदेखि यहाँ बसेको छु म धरानमा। यो धरानको एमाले, काङ्ग्रेस, माओवादी सबै मान्छेको नेता कस्तो हो भन्ने कुरा मलाई भन्नु, त्यसको जन्मकुण्डली भनिदिन्छु। मैले सबै पार्टीको नेता चराएको छु मैले, मसँग त्यस्तो छ क्या। अनि यिनीहरूले कस्तो सम्झिन्छ भने नि, मलाई एक लात हान्यो भने हिँड्छ, जङ्गलतिर छिर्छ, बोल्दैन, साइको भएर मर्छ भन्छ होला। त्यस्तो होइन धनबहादुर राई, त्यस्तो छैन।
भनेपछि तपाईँ अब कानुनी रूपमा चुनौती दिने गरी नै त्यो मतलब मेन्टल्ली प्रिपेयर हुनुभएको छ।
अब तपाईँहरू एउटा पत्रकार हुनुहुन्छ, जो कारबाहीमा पर्छ त्यो मान्छेले पत्र पाउनुपर्छ कि पर्दैन भन्ने कुरा तपाईँहरूले भन्नु पर्यो।
अहिले चाहिँ सिफारिस मात्रै पठाएको
खोइ त जानकारी त हुनु पर्यो होला नि त मलाई, होइन? जानकारी हुनु पर्यो होला कि जानकारी नदिकन नै हुन्छ? मृत्युदण्ड दिने मान्छेलाई पनि अगाडि कति महिना अगाडिदेखि उसलाई चाहिँ सुसूची गर्छ होइन र? मैले त ज्यान त मारेको छुइनँ, मैले जनताको काम गरिरहेको छु। जनतासँग काम गर्दा फेरि पार्टीलाई यस्तो अप्ठ्यारो हुन्छ भने त मलाई केही भन्नु छैन। कतिवटा मिटिङमा गएको छैन, त्यहाँ गएर रजिस्टर हेर्नु न तपाईँले, कहाँदेखि गएको छुइनँ भन्ने कुरा चाहिँ। 79 लाखको बजेट त्यो वडा कार्यालयको माथिल्लो तलाको सम्पूरक बजेटको अन्तिम चरण हुँदाखेरि त्यतिखेर पार्टीले व्हिप गरेकै थियो नजानु भनेर, तर त्यो दिन नगए भए त्यो सिफारिस हुँदैन थियो। त्यो सिफारिसको लागि मैले अहिलेको वडा सदस्य राजेन्द्र राईलाई भनेर यहाँ भेला भएर हामी दुवैजना गएर सिफारिस गरेपछि म कार्यपालिका छिरेको। अनि त्यतिखेर मैले के भन्यो भने, मेरो साहब म चाहिँ नआउनु भनेको छ, त्यही पनि म यहाँ आएँ, सिफारिस गरेँ, बस्न चाहिँ बस्छु, मेरो भिडियो नगर्नु भन्दाखेरि मेरो आवाज रेकर्ड भएछ। त्यो आवाज रेकर्ड भएकोमा कार्यपालिका त गइस किन गइस, व्हिप जारीको किन उल्लङ्घन गरिस् भनेर मलाई स्पष्टीकरण लियो। अनि त्यो स्पष्टीकरण लिनुभन्दा अगाडि यो पार्टीका नेताहरू यहाँ आउनु पर्थ्यो नि, किन गएको थिइस्, के को लागि गएको थिइस् भनेर भन्न मिल्दैन थियो। मैले त्यतिखेर त्यो स्पष्टीकरण दिएर 79 लाखको बजेट ल्याएर त्यो माथिको माथिल्लो तला वडाको माथिल्लो तला भवन सकेको। त्यो कसले गर्यो? हर्क एबेङले, के अरे हर्क साम्पाङले गरेको हो? अनि अहिले उद्घाटन गर्ने कुरामा चाहिँ एमाले मात्रै गर्नु, त्यो नगर र प्रदेशको सम्पूरक बजेटबाट साझेदारी बजेटबाट चाहिँ भवन बनेपछि दुईटा संस्थाको साझेदारी बनेपछि दुईटा संस्थाले उद्घाटन गर्न पाउने कि नपाउने? मेरो भनाइ चाहिँ एमालेको मुख्यमन्त्री स्वतन्त्रको धरानको मेरो हर्क साम्पाङ दुईजनाको कर्कलमा उद्घाटन गर्नुपर्छ भन्दा नमानेपछि मैले सेवा सुविधा सुरु गरेको। मैले लडाइँ त यो हेर्दा सामान्य होला होइन, लडाइँ सामान्य होला, तर मेरो कुरा जहिले पनि बुलन्द रहन्छ। मैले सत्य कुरा बोल्छु। तपाईँले काम गर्यो भने मैले तपाईँको गएर रिबिन काट्न मिल्छ? उहाँले काम गर्यो भने उहाँले गरेको भन्नुपर्छ हामीले। मेरो चाहिँ त्यति मात्रै हो सिद्धान्त, डिबेट त्यति मात्रै हो, अरू केही छैन मेरो।
भनेपछि एउटा विवाद तपाईँप्रतिको एउटा पूर्वाग्रही भनौँ, कार्यपालिकामा तपाईँ जानुभयो, विप जारी गर्दा गर्दै पनि त्यो बजेटको लागि थियो तपाईँको आधार जिकिर भनेको।
विप जारी हुँदा त्यतिखेर पहिलो स्टुडेन्ट आयो। हो हो
दोस्रो भनेको यो भवन जुन नयाँ भवन बनेको वडा कार्यालयको, त्यो उद्घाटन कसले गर्ने भन्ने विवाद हो।
तर यी धरानको नगर कमिटीसँग मैले कुरा गरेँ होइन, रमेश बस्नेतसँग, माननीय सांसदसँग कुरा गरेँ। रमेश बस्नेत त्यसो गर्नु हुँदैन, दुईजनाले कहिले पनि उद्घाटन गरेको छैन भन्यो। छैन भने हामी गरौँ न, नेपालमा नमुना हुन्छ, हाम्रो वडामा नमुना हुन्छ, गरौँ भन्दाखेरि उहाँले नगरौँ भनिसकेपछि ल त्यसो भए तपाईँहरूको अडान गर्नुहोस्, आउँदो 84मा एमालेकै वडा अध्यक्ष आउँछ, आइसकेपछि उहाँलाई उद्घाटन गर्न लाउनुहोस्, हिक्मत कार्की नै ल्याउनुहोस्। तर त्यतिखेर पनि धनबहादुर राईलाई भूपू वडा अध्यक्ष भनेर बोल्न दिनुभयो भने फेरि यो कुराको पर्दाफास गर्छु मैले भनेर अनि सेवा सुविधा सुरु गरेको मैले।
ए, भवन उद्घाटन भएको छैन भनेपछि पार्टीसँगको तपाईँको टसल यी कुराहरूले गर्दै
भएको छैन, हामीले सेवा गऱ्यौँ, यी कुरा नै हुन्, अरू केही पनि छैन।
तपाईँ पार्टीको कार्यक्रमहरूमा, पार्टीको मिटिङहरूमा जाँदै नगएको भन्ने।
होइन, बोलाएको बेला गइएकै छ, कहिलेकाहीँ बिसन्चो हुन्छ गइँदैन, कहिलेकाहीँ बाहिर हिँड्छ। अब पार्टीको पनि त्यही त, कार्यपालिका 2 बजे भयो भने 12 बजे बोलाइदिन्छ होइन, समय पनि त म्यानेज गर्नु पऱ्यो होला नि त होइन। पार्टीले त 3 दिन 72 घन्टा अगाडि दिनुपर्छ त्यो सूचना त, कार्यपालिका पनि 72 घन्टाभन्दा अगाडि आउनुपर्छ नियमको सम्मतले त। उहाँहरू चाहिँ 2 घन्टाको टाइम राखेर आज यस्तो छ भनिदिन्छ, त्यो पनि कुरा हो। अर्को कुरा त हाम्रो कुरा सुनाइ नहुने, धनबहादुरले बोलेको त पानीमा पादेको भन्ने भएपछि किन जान्ने?
अब जिल्ला कमिटीले एकचोटि तपाईँलाई पत्र पठाएर छलफलमा बोलाउने, त्यस पछाडि तपाईँको प्रस्तुति अनुसार चाहिँ अब कारवाहीको सिफारिस गर्ने नगर्ने भन्ने निर्णय गर्ने भन्ने कुरो जानकारीमा आयो होइन। अघि हर्कजीले त्यही भन्दै हुनुहुन्थ्यो।
हजुर
तपाईँलाई त्यताबाट केही खबर आएको छ कि जिल्लाबाट आयो भने तपाईँ जानुहुन्छ कि हुन्न?
छैन, केही छैन। होइन, आयो भने जाने नि, मेरो कुरा राख्ने नि, नजानु किन नजानु, पार्टीले बनाउनु नजाने, जाने।
ज्यान मारेको होइन,
तर म चाप्लुसी गर्दिनँ, सरी भन्दिनँ म, होइन, म सरी भन्दिनँ, मैले गल्ती गरेँ भन्दिनँ, मैले जनताको काम गर्दाखेरि तपाईँले कारवाही गर्न योग्य छ भने गर्नुहोस् भन्छु म। यति चाहिँ कन्फर्म हो, यति नै हो।
तपाईँको यही हो फाइनल कुरो। र कारवाही हुँदाखेरि हुन त अघि भन्नुभयो म अदालतमा जान्छु भन्ने जस्तो तपाईँको सङ्केत पाइयो
पत्र आयो भने त्यो जाने नि, मेरो मौलिक अधिकार त म प्रयोग गर्छु नि त, नैतिक अधिकार त प्रयोग गर्छु नि त म, त्यो हाम्रै लागि बनेको नियम हो नि त, होइन र? त्यहाँबाट स्टे अर्डर आउला, के आउला, त्यो त छ नि त, होइन र?
अथवा यो खबर आउँदै गर्दा तपाईँलाई कुनै त्यस्तो अहिले
मलाई सुरुमा तपाईँलाई सुनाएको दिन चिन्ता थियो, के भयो अहिलेसम्म गरेको के पनि के अर्थ न वर्थ पो रहने हो कि भन्ने लाग्यो। तर दिन बित्दै गइसकेपछि मैले यसो सोचेँ, म जनताको काम गरिरहेको छु, जनताको लागि मरिमेटिरहेको छु भने म किन डराउने भन्ने लाग्छ क्या मलाई। यो मलाई कारवाही गऱ्यो भने आउँदो जनप्रतिनिधिको नसियत बनेर यसमेन हुन्छ, के भयो, के हुन्छ र? यदि मैले मुद्दा जित्यो भने अरू जनप्रतिनिधि पनि छाडा बन्छ, यस्तै हुन्छ, यो चाहिँ पक्का हो।
छाडा होइन, विधि सम्मतले चल्छ, कानुन अनुसारले चल्छ पो भन्नु, छाडा त हुँदैन नि, छाडा हुँदैन।
छाडा हुन्छ नि, म जस्तै छाडा, मलाई छाडा भनेर त कारवाही गर्दैछ।
तपाईँ कसरी छाडा हुनुभयो? यो चाहिँ नगरौँ न अध्यक्षज्यू, विधि सम्मतले चल्छ, कानुन सम्मतले चल्छ भन्ने कुरा हो के, विधि स्थापित हुन्छ भन्ने कुरा हो कि अध्यक्षज्यू, हो कि होइन?
यहीँ राख भोलि।
छाडा त कसरी हुने र?
भनेपछि 84 अघि तपाईँले भन्नुहुन्थ्यो म फेरि जनप्रतिनिधि दोहोरिन जस्तो कुरा गर्दै हुनुहुन्थ्यो।
99% म हुँदिनँ, 1%मा जे पनि हुनसक्छ। म मेरो हिसाबले चाहिँ, किनभने म एक हिसाबले 74देखि 79 80सम्म आउँदाखेरि राम्रै मेरो आय स्रोतहरू थियो, अहिले आय स्रोत कम भएको छ। अब 79देखि 84सम्म पुग्छु। भाइ मार न भाइ, भाइ मार। म 79देखि 84सम्म पुग्दाखेरि ठिकै ठिकै हुन्छ होला। 84देखि 89सम्मलाई जनप्रतिनिधि भयो भने घर बेचेर भाडामा बसेर समाजसेवा गर्नुपर्छ होला भन्ने लाग्छ। त्यसो हुनाले आफू अलिक बलियो हुनुपर्छ समाजसेवा गर्नलाई। मसँग पैसा छ भने म आर्थिक सहयोग गर्छु, छैन भने त म गर्दिनँ नि त। मेरो भनाइ त्यसो हो क्या। त्यो भएकोले गर्दा म 98%, 99% म हुँदिनँ, राजनीति गर्दिनँ पनि होला। म समाज, मेरो चाहिँ राजनीति भनेको चाहिँ समाजसेवा हो, मेरो आम्दानीको स्रोत हुँदै होइन। त्यसो हुनाले कसरी त्यो 40 वर्षसम्म माथि प्रधानमन्त्री भइरहेछ, 40 वर्षसम्म ती सत्तामा बसिरहेछ मान्छे, म चाहिँ मलाई छक्क पर्छु म आफै। म अहिले 8 वर्षको दौरानमा छु। अहिले म यसो ऋण खोज्न गयो भने दिँदैन मान्छेले क्या, किनभने त्यसको घरमा सुँगुर पनि छैन, त्यसको घरमा बाख्रा पनि छैन, बिहान उठेकोदेखि कुद्छ मात्रै, त्यसले कसरी तिर्छ भन्छ क्या। यो चाहिँ गाँठी कुरा हो। हामी यहाँ सरसापट माग्दा, गाउँमा माग्दा सुँगुर हेर्छ, बाख्रा हेर्छ, कुखुरा हेर्छ, के छ त्यसको आय स्रोत, त्यो हेरेर खाम्ने पैसा दिन्छ। 50,000 माग्यो भने त्यसले 25 मात्रै तिर्न सक्छ भने 20 दिन्छ। त्यो चाहिँ हेका हो, यसरी हो।
अनि त्यसो हुनाले अहिले म यसो सरसापट गर्न जाँदा दिँदैन क्या। त्यसो पछि भनेपछि मेरो आर्थिक स्थिति खस्किएको छ।
राईजीलाई जुन यो कारवाही अगाडि बढाएको छ, एमाले जुन गर्दैछ, त्यसले सबै कुरा छताछुल्ल भएको छ, प्रष्टै आँखै अगाडि भएको छ। धनबहादुर राईजीले धेरै कुरा भन्नुभयो, विभिन्न सङ्गठन, विभिन्न गोष्ठी, विभिन्न सेमिनार, विभिन्न कता जानुपर्ने, के गर्नुपर्ने, विभिन्न त्यस्ता अनेक अवसरमा उहाँहरूसँग चाहिँ पैसा मागिन्थ्यो। अब त्यो नगर्दाखेरि धम्कीहरू, मान्छे पठाउने धम्की, यस्ता विभिन्न कुराहरू छताछुल्ल भएर आयो कि छताछुल्ल। हुन त यस्ता कुराहरू पहिला पहिला पनि अरूहरूले पनि भन्न चाहिँ भन्थे, हेर्नुहोस् कुराकानी गर्थे, तर त्यो पत्रिकामा छापिएर आउँथ्यो, एउटा अक्षरको रूपमा छापिएर आउँथ्यो, पढिन्थ्यो, बा होइन बा हो बा होइन भन्ने हुन्थ्यो कि। एउटा अवसर खोज्दै आयो, उतापट्टि अटाएन अनि यता आएर यो भन्छ नि भन्ने रूपमा हुन्थ्यो। तर धनबहादुर राईजी भनेको अपवाद हो। धनबहादुर राईजीलाई हामीहरू विगत 32 महिनादेखि देखिआएका छौँ। उहाँको प्रत्येक क्रियाकलापहरू, उहाँको बोली वचनहरूको सबै कुराहरू हामीहरू प्रष्ट देखिआएका छौँ। त्यो भएको नाताले धनबहादुर राईजीले आज जे भन्ने हुन्छ एकदम सत्य कुरा बोल्दै हुन्छ, आफ्नो हृदयको कुरा पनि गर्दै हुन्छ। उहाँले जे पाए त्यही कुरा पनि गर्दै हुनुहुन्न। उहाँ यो होइन कि म एमालेमा मलाई हटायो भने पनि यता चाहिँ हर्कजी त हुँदै हुनुहुन्छ, मैले राम्रो लोकप्रियताको हासिल गरिसकेँ, भोलि म त कहीँबाट पनि उठ्दा जितिहाल्छु, म उपप्रमुख नै हुँला अथवा प्रमुख नै हुँला, मलाई यस्तो पनि भन्छन्। त्यस्तो लोभले धनबहादुर राईजी प्रभावित हुनुभएको छैन, त्यस्तो केही उहाँको मनमा छैन। त्यो उहाँ सच्चा व्यक्ति हो, जे भन्ने हुन्छ राम्रो भन्ने हुन्छ। र धनबहादुर राईजी, तपाईँलाई फेरि म भन्छु, तपाईँ त ठुलो माछा हो। सन्दीपनी ऋषिले कृष्ण भगवान र बलरामलाई कहानी सुनाउने क्रममा त्यो माछाको कहानी सुनाउनु भएको छ। त्यो माछा भनेको मत्स्य अवतार थियो, त्यो मत्स्य विष्णु होइन। अब त्यो सानो ठाउँमा अटाउने त कुरा आएन, सागर नै चाहिन्थ्यो होइन। तपाईँलाई मैले विष्णुकै अवतारकै रूपमा चाहिँ मैले भन्न खोजेको त होइन, तर एउटा कहानी जोडेर मैले के भन्न खोज्दैछु भने तपाईँ ठुलो ठाउँको लागि बनिएको मान्छे हो, ठुलो काम गर्नको लागि बनिएको मान्छे हो। तपाईँले कस्तो सन्तुलित भएर बोल्नुहुन्छ। हर्क साम्पाङजीको टोलीमा काम गर्ने मान्छे प्रशस्तै हुनुहुन्छ, एकदमै इमान्दार मान्छे हुनुहुन्छ, तर ढङ्गले बोल्न सक्ने मानिसहरूको अभाव छ, अभाव छ। मैले थुप्रैको बोली सुन्छु, उहाँहरूले चाहिँ त्यति पुर्याएर बोल्न जान्नुहुन्न, बोल्नुहुन्न होइन, कहीँ न केही केही कुराहरू छुटिरहेको हुन्छ कि। तर तपाईँमा त्यो छ, तपाईँ त्यो छ, पक्कै पनि तपाईँलाई हर्कजीले स्वागत गर्नुहुन्छ। आउनुहोला, जोडिनु होला र तपाईँको स्वागत छ। म पनि यहाँ अमेरिकाबाट स्वागत गर्छु। हवस् त, नमस्कार, सेवा सेवा र।